पृथ्वीमै आज धर्म छैन, प्रष्ट हुनुहोस्। त्यसैले आफै आफैभित्र समाजमा पनि धर्म छैन, पृथ्वीमा नभएपछि समाजमा पनि भएन, कहाँबाट भयो त?
पृथ्वीमै नभएपछि त समाजमा भन्ने कुरो भएन।
त्यसै कारणले गर्दा अब धर्म कहाँ छ त भन्दा धर्म गएर आकाशमा बस्यो। आकाश भनेको ईशान हो,
आकाश त फेरि त्यो त खुला छ नि त, होइन?
खुल्ला, त्यही भएर त खुल्ला भएको हो।
भेटिँदैन, जति माथि गयो त्यति भेटिँदैन।
त्यसै भएर स्वयंले अनुसन्धान गर्नुपर्ने भयो त्यो आकाशमा भएको कारणले गर्दा। त्यो आकाशमा जान सक्ने, ट्राभल गर्न सक्ने, पुग्न सक्ने, अनन्त ब्रह्ममा पुग्न सक्ने हामीभित्र एउटा मन छ। त्यो मनलाई अब साधन बनाएर खोज्नु पर्यो आकाशमा। त्यहाँ एउटा सिस्टम बनाएको छ आफ्नो, सबैले कसरी दान प्राप्त गर्ने, कसरी चाहिँ मान्छेहरूलाई बेकुफ बनाउने, कसरी आफ्नो चाहिँ सम्प्रदायलाई, किनभनेदेखि तपाईँले एउटा कुरो विचार गर्नु, कुनै पनि सङ्गठनले जति धेरै मान्छे बनायो त्यति नै उनीहरूको धार्मिक साम्राज्य फैलिन्छ। पहिला जमिनमा फैलाउँथे, अहिले मानिसको मस्तिष्कमा फैलाइरहेको छ। भनेपछि भूगोल भनेको त केवल भूगोल भनेको हामीहरूले जसरी जियोग्राफीमा बुझ्छौँ, जियोग्राफी मात्रै देश होइन, जियोग्राफी मात्रै सोसाइटी होइन, डेमोग्राफी पनि हुनुपर्छ, त्यसको प्याटर्न पनि हेर्नुपर्ने हुन्छ। आखिरी संसारमा लिड गर्ने, राज्य गर्ने, शासन गर्ने भनेको त डेमोग्राफीलाई नै हो नि त। त्यसैले त मत दिने लिने, निर्वाचन हुने आदि इत्यादि जनताका लागि हो नि, सबै कुराहरू मानिसका लागि हो नि, धारणाका लागि हो नि, मनका लागि हो नि त। मनुष्य त्यही भएर मनुबाट मनबाट मनुष्य भएको हो यो शरीर। भनेपछि मनुष्यलाई नै अहिले प्रत्येक मनुष्य नै एउटा ब्रह्म हो। भनेपछि ब्रह्मलाई नै पुरा ब्रह्माण्डभरि नै के भएको छ त भन्दा अधर्म व्याप्त भएको छ।
त्यो तपाईँले हजुर, तपाईँले त्यसो भन्दाखेरि चाहिँ जस्तै त्यो मन्दिरमा पनि, मस्जिदमा पनि, चर्चमा पनि त्यो एउटा समूह आफ्नो विचार निर्माण, आफ्नो समूह निर्माण गर्ने एउटा थलो हो तपाईँले भनिरहँदाखेरि, जस्तै त्यसो भए मन्दिर, चर्च अनि मस्जिदहरू निर्माण नगर्ने त भन्ने प्रश्न त आउला नि त त्यहाँनिर। त्यसमा नलाग्ने त अब हाम्रो आस्था न
अब नयाँ युगका लागि लाग्ने हो। अब नयाँ यो सबै कुराले हामीहरूलाई थोत्रो धमिरा हुन्छ नि, दिमक लागेको धमिरा धमिरा जस्तो भइसक्यो। जसरी ऋषिमुनिहरू तपस्या गर्दा धमिरा धमिरा भएर बस्छन् नि, मतलब पुरै कमिला, अब कति टोक्ला कति होला के होला होइन, त्यहाँनिर चाहिँ चराले गुड्लाउँछ दारीमा हो, त्यस्तो अब सकियो। त्यो एउटा भनाइ छ क्या, काग पनि कराउनु, खोइ पनि के गर्नु, सिँगौरी पनि कराउनु, त्यति बेलै मतलब एउटा हुन्छ नि इभेन्ट। कहिलेकाहीँ कस्तो हुन्छ भने ठ्याक्कै पूजा गर्न जाँदाखेरि काम बनिरहेको हुन्छ पहिल्यैदेखि इभेन्ट्स, त्यति बेला बनिएपछि उसले सोध्छ कि भगवान्ले गरिदिए, मेरो काम गरिदिए भन्ने कुराको प्रचार गर्दछ। तर वास्तवमा त्यो पनि भ्रममा नपर्नुहोस्, त्यो एउटा समयोग हो। त्यस कारणले गर्दाखेरि अहिले एकजना विद्वानसँग म अस्ति भेट्न गएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, एउटा साधकले भन्दै हुनुहुन्थ्यो कि अहिले देवीहरू देवताहरू मन्दिरमा छैनन् भनेर भन्दै हुनुहुन्थ्यो कि मकामा आएका छन् भनेर भन्नुभयो। अब सिम्बोलिक मिनिङमा हामीले बुझ्नु पर्दाखेरि तपाईँकामा आएका छन् भनेको भन्न खोजेको कुरा के हो त भनेर म मौन भएँ त्यो कुरामा। वास्तवमा त्यो सत्य पनि हो। मकामा आएका छन् भन्दाखेरि मनमा आएका छन्। प्रत्येक व्यक्ति व्यक्तिमा अहिले चाहे माता होस्, चाहे पिता होस्, चाहे अध्यात्मको कुरा होस्, हरेक व्यक्तिमा चाहिँ ईश्वरले घर खोजिरहेका छन्। किनभनेदेखि कलियुगको कारणले, कलियुगको प्रभाव यति चरम छ, तपाईँ कुन चाहिँ मन्दिरमा जाँदाखेरि ए यही पशुपतिमा पनि अहिले गएर हेर्नुहोस् त, म दर्शन गराइदिउँ भनेर भन्छन्। तपाईँ काशीमा जानुहोस् त पाण्डाहरूबाट लुटिनुहुन्छ। तपाईँ तिरुपति बालाजीमा जानुहोस् त तपाईँलाई कति दुःख हुन्छ, जीवनमा म आउँदिनँ भनेर भन्नुहुन्छ। के का लागि त भन्दा ईश्वरको आस्थाका लागि। आस्थाको नाममा आज कत्रो बवन्डर भइरहेको छ, यो जगतले छर्लङ्ग देखेको छ। र आज यो हिंसात्मक स्थिति भन्नु पनि वास्तवमा भन्यो भने यो पनि एउटा धर्मको नाममा धर्मलाई चाहिँ उनीहरूले के गरे भने आफ्नो हिसाबले हैग्रीवहरूले, यी हैग्रीव नामका राक्षसहरूले गर्दाखेरि आफ्नै पोकामा पोल्टो पारेर त्यस अनुसारको व्याख्या गर्दै मानिसलाई अशुद्ध कुराहरू दिइरहेका छन्। त्यो अशुद्धताको पानले गर्दाखेरि त्यो दिग्भ्रमित भएका ती नचाहिँदा किसिमका चाहिँ होमादि र आहुति र मनोकामनाले गर्दाखेरि आज यो संसार धर्म काहीँ पनि मन्दिरमा त झन् ती सबै अपराधीहरू पापीहरू मात्रै गएर मन्दिरमा घेरेको कारणले गर्दा त्यस्तो अवस्थामा बस्ने अवस्था छैन।
त्यही भएर देवी देवताहरू मानिसको मनमा गएर बसिरहेका छन्, मानिसको शरीरलाई नै आश्रय स्थल बनाइरहेका छन्, त्यहाँ खोजिरहेका छन्। हो, त्यो कारणले गर्दाखेरि मानिस आज छटपट्टिको अवस्थामा परेको कारणै यही हो। ममा के आयो, कस्तो भयो भन्ने कुरा जुन मान्छेले आएको जुन दैविक घटना जुन बुझिरहेको छ, त्यो कारणले गर्दाखेरि आज मानिस वास्तवमा भने एउटा सधैँ मानिस पनि छटपटिरहेको छ, त्यो सधैँ मानिसलाई मानिसले पागल भनिरहेको छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् त, भनेपछि आज विसद्धै मान्छेहरूले त्यसैलाई पेसा बनाएर चाहिँ कामेर उफ्रेर खाइरहेको छ। हेर्नुहोस् त, भनेपछि यो के हो त? यो भनेपछि यो आस्थाको नाममा गरिएको बर्बरता हो, यही नै पराकाष्ठ हो। अब सायद के तपाईँ थाम्न सक्नुहुन्छ?
मन्दिर त पवित्र स्थल हो नि,
मन्दिर पवित्र स्थल थियो,
थियो।
किनभने मन नै खराब छ भने तपाईँले खराब आचरणले गर्दा तपाईँको औराले नै जस त्यो खराब आचरणका औरा कस्ता हुन्छन्? खराबै हुन्छन्। भने त्यस्ता मान्छे मन्दिरमा चुक्ली र चाप्लुसी गर्ने चोर फटाहरू, डाकाहरू मन्दिरका नाममा चाहिँ सम्पूर्ण चाहिँ स्वाहा गर्ने, त्यसैलाई धन्दा बनाउने यस्ता किसिमका प्रवृत्तिको चरम अवस्थाले गर्दाखेरि त्यो भनेको सबैभन्दा दूषित ठाउँ बनाइदिए यिनीहरूले। स्वयंमा मन्दिर दूषित ठाउँ थिएन, यो हो है भनेर मूर्तिको रूपमा साङ्केतिक रूपमा प्रकट गर्थे र त्यहाँ मन्दिर बनाउँथे। आज मानिसले मन्दिरै बनायो भने पनि कमाउ धन्दाको लागि, गुरुकुल खोल्दाखेरि पनि कमाएर खानको लागि, आफू चाहिँ एउटा ठुलो महाराज बन्न, महारानी बन्नको लागि। क्रिस्चियनिटीको कुरा गर्नुभयो, धर्म, क्रिस्चियन धर्म भनेर धर्मको नाममा के धारणा गराए त भन्दा कुतर्क, शकुनी विचार र धर्मको बाइबलको ठेली थमाएर सारा संसारमा औपनिवेशिक काम गर्ने, यही मात्रै उनीहरूले धारणा गरे। त्यस कारणले गर्दाखेरि हिन्दुइज्ममा पनि अहिले जुन देखिएको विकृतिहरू छ, जस्तै सुनसरीको घटना एउटा एक्जाम्पलको रूपमा यो सतहमा ग्राउन्ड लेभलमा देखिरहेको छ। यो कुरालाई हामीहरूले धारण गर्नु पर्यो। के हामी धारणा गर्दैछौँ, के अन्डरस्ट्यान्डिङ गर्दैछौँ त, हामीले के रिसिभ गर्दैछौँ, त्यहाँ के रिसिभ भयो त भन्दा मध्यरातमा आवाज रिसिभ गरे कानबाट मानिसहरूले, त्यहीँबाट सुरु भयो होइन, आवाजको तरङ्गबाट सुरु भयो, त्यो पनि मध्यरातमा।
आवाजको तरङ्ग त्यहाँ मध्यरातमा।
भनेपछि मध्यरातमा गरिने कर्महरू भनेका गुप्त रूपमा गर्नुपर्ने हुन्छ, जस्तो नवरात्रि भयो होइन, हामीहरूले स्वर मचाउनु मिल्दैन, दिउँसो मात्रै हो।
हजुर हजुर।
भनेपछि मध्यरातमा मान्छेलाई सुतिरहेको बेलामा, यो चरा चुरुङ्गी जगतलाई सुतिरहेको बेलामा मान्छेको त्यो मनस्थितिमा भर्खर गलेर बसेका होलान्, काम गरेर थाकेका होलान्, जीवनका परेशानीहरू छन्, त्यो चिजले मानिसलाई चाहे जेसुकै भए पनि त्यो एउटा स्वर बन्न पुग्दछ, त्यसले हल्ला मचाउँदछ र नराम्रो तरङ्ग ल्याएर आउँदछ। त्यो रातमा गरेको हो।
कारण त्यो देखियो। त्यो कारणको कारणले गर्दाखेरि त्यहाँ जुन दुर्घटना हुन गयो नि, त्यो सामान्य खालको अथवा धर्मलाई धारण गर्ने मानिसहरूले त्यो घटना घटाउन सक्छ त, अथवा धर्म आफ्नो अस्तित्वलाई अथवा मेरो धर्मलाई कसैले स्वीकारेन भने मैले उसलाई हत्यासम्म गरिदिन सक्छु, त्यो जायज हुन्छ?
धर्म भनेको अहिंसामा आधारित छ के, सबैले भन्ने कुरा चाहिँ त्यही हो। अर्कालाई हिंसा गर्नु हुँदैन, प्रेम गर्नुपर्छ, भाइचारा, बन्धुत्व, करुणा, यी चाहिँ प्रसादका कुराहरू भए, यस्ता कुराहरू धर्मका व्याख्याभित्र पर्दछन् भने हिंसा कहाँनिर छ त धर्म? जब हिंसा हुन्छ त्यो अधर्म भइगयो नि, चाहे जेसुकै होस् नि। भनेपछि परिणाम जब हिंसात्मक रूपमा आउँछ भन्ने कुरा हामीहरूले अनुमान गर्न सक्दैनौँ भने त्यो धार्मिक दृष्टि होइन, किन धर्मले तपाईँलाई दृष्टि प्रदान गर्दछ।
आफआफ्नो अस्तित्व चाहिने, मेरो अस्तित्व पनि अर्को धर्मले स्वीकार गर्नुपर्छ, उसको अस्तित्व पनि मैले स्वीकार गर्नुपर्छ। अब अहिले त यो यस्तो खालको विषय बन्यो, यदि मेरो धर्मलाई स्वीकार्दैन अथवा मलाई चाहिँ त्यसले ढुङ्गा हान्न आउँछ, खुकुरी हान्न आउँछ भने अब मेरो धर्मले पनि त्यो मन्त्र जपेर अब बस्ने समय होइन, मैले पनि त्यहाँ चाहिँ जुझ्नै जानुपर्छ, ढुङ्गा हान्नुपर्छ, खुकुरी नै हान्नुपर्छ। अर्को धर्मले पनि त्यसो भन्न थाल्यो नि। अब
अब यस्तो हो, यो चाहिँ के हुन्छ भने हामी धर्मका ठेकेदारहरू जो गुरुजीहरू भन्ने छन्, गुरुहरूले यस्तो नचाहिँदो कुरा ज्ञानलाई बिर्सेर अब हातले भालाले मेटेरियलिस्टिक चिजले नन मेटेरियलिस्टिक चिजको कुरा गर्दछन्। उनीहरू पराविद्याको कुरा गर्दछन्, सूक्ष्म शरीरको कुरा गर्दछन्, चिन्तनको कुरा गर्दछन्, ब्रह्म विचारको कुरा गर्दछन्। विचारबाट संसारलाई परिवर्तन गर्नुपर्ने ठाउँमा अब चाहिँ श्रीकृष्णले भनेको छ भन्दै कृष्णलाई देखाउँदै अनि धर्म गर्ने कुरा, जुन तरिकाले धर्मको नाममा लडाइँ गर्ने जुन गराउने जुन प्रवृत्ति छ, उकास्ने प्रवृत्ति, यो नराम्रो, यो शब्द ध्वनि नै नराम्रो छ। यो धर्म होइन, यसले धर्म भन्दैन, कसैलाई पनि हिंसा गर भन्दैन धर्मले। धर्मले त जीवको उद्धार मात्रै होइन, पृथ्वी सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि कर्म गर्न प्रेरित गर्दछ धर्मले। त्यस कारणले गर्दाखेरि यो त यस्तै कुरा हो कि धर्म महाभारतमा केवल पाण्डवहरूसँग मात्रै धर्म थियो भन्ने संसारले बुझेको भएदेखि कौरवहरूलाई 11 11 अक्षौहिणी सेना किन ले साथ दिन्थ्यो होला त? दिँदैन थियो नि।
सङ्ख्याको हिसाबमा हेर्ने भने त कौरवकै पक्षमा थियो।
कौरवकै पक्ष हो। ठ्याक्कै अहिलेको
हजुर,
बेलामा चाहिँ यो कलियुगको अन्तिम बेलामा चाहिँ 7 अक्षौहिणीमा पनि होइन, सायद यो संसारमा 7 जना चाहिँ त्यस्ता पुरुष होलान् मात्रै जसले धर्मलाई वास्तविक व्याख्या गर्न सकोस्। धर्मलाई वास्तविक रूपमा जसरी हयग्रीवहरूले आफूले परिभाषित गरेर समुद्रमुनि लिएर गए, ती वेदहरूलाई लुकाए भने जस्तै त्यसको डिकोडिङ चाहिँ के हो भनेदेखि जसले धर्म चलाए, जो जो शङ्कराचार्य भए, पोप भए, मौलानाहरू भए, रिम्पोचेहरू भए, जति पनि यी धर्मका अगुवाई दलाई लामाहरू भए होइन, थेरावादीमा होलान् विभिन्न, महायानमा विभिन्न, अब त्यसमा पनि विभिन्न छन्, त्यसमा पनि हिन्दुइज्ममा पनि धेरै छन्, अब स्वामी महाराजहरू भए, जति पनि आफूले आफूलाई जुन धर्मको व्याख्या गरेर यो संसारमा एउटा नयाँ युग स्थापना गर्नुपर्दछ, धर्मको स्थापना गर्नुपर्दछ भन्ने किसिमका जति जतिले भने तिनीहरूले प्रकृतिलाई बिर्सेर, प्रकृतिभन्दा अर्को ठुलो कुनै धर्म छैन। प्रकृतिको नियम, यो संसारको जुन जसरी उत्पत्ति भयो त्यो विज्ञानलाई बिर्सेर आफ्ना इन्ट्रेस्टलाई साध्नको निम्ति पहिला धर्मलाई क्रिस्चियनहरूले जमिनमा उपनिवेशिकको लागि चाहिँ साम्राज्य फैलाउनको लागि प्रयोग गरे भने आज धर्मको नाममा व्यक्ति व्यक्तिमा, व्यक्तिभित्रको जमिनमा, त्यो व्यक्तिभित्रको जुन माइन्डको रियालिटीमा, ग्राउन्डमा नै क्याप्चर गरिदिए क्या, र स्लिपर सेल्स जस्तो बनाइदिएर उनीहरूले जस्तो चाहिँ बुझाएका छन्, जस्तो पढाएका छन्, एउटा जस्तो बच्चालाई A for apple, A for awakening भनेर पढाएनन् के। अवेकनिङ पनि त हुन्छ नि, जागरण पनि त हुन्छ नि त, होइन?
जागरण, जाग्नु भन्ने विषय।
जागौँ पनि भन्छ नि त। जबाट जागौँ भन्ने भनेनन्, जबाट जग भने, पानी हाल्ने जग, खाने जग मात्रै भनेर बुझाए क्या। हो, त्यस्तै मान्छेले के भने उनीहरूको इन्ट्रेस्टले गर्दा उनीहरूले जे बुझेको छ त्यही बुझेको कुरा नै फैलाउँदाखेरि आज यो दुर्घटना धर्म संसारबाट निमिट्यान्न भएर गयो। अब धर्म छैन। अब धर्म न त कुनै मन्दिरमा छ, न त कुनै मस्जिदमा छ, न त कुनै क्रिस्चियनिटीमा छ, होइन? तपाईहरू जुन तरिकाले धर्मको नाममा मेरो यो सम्प्रदाय हो भनेर चाहिँ एक आपसमा कन्भिन्स गर्न लागिरहनु भएको छ, वास्तवमा भन्ने हो भने जसले कन्भिन्स गर्न लागिरहेको छ ती सबै के छन् त भन्दाखेरि धर्मबाट डिट्याच भएका छन्। यो कुरा चाहिँ सर्वसाधारण जनताले थाहा पाउनुपर्ने कुरा हो। धर्म छैन अब। त्यसैले धर्म छ कि छैन भनेर प्रत्येक मानिसले जसले सुन्नुभएको छ स्वयंमा विचार गर्नु, स्वयंतिर हेर्नुहोस्। अब जसरी ऐना हेरिन्छ, छैन, काहीँ छैन।
धर्म छैन अहिले संसारमा, कहीँ पनि धर्म छैन।
तपाईँ हामीभित्र पनि अधर्म डालिदिएका छन्, म्यानिपुलेट गरिएका छन्, इन्फोर्स गरिएका छन्, लोभले, लालचले, पदको हिसाबले, विभिन्न कुराले गर्दाखेरि आज आफ्ना एउटा सीमित एउटा जुन सम्प्रदायका मानिसहरू टाउकेहरूको इच्छा पुरा गर्नको लागि चाहे त्यो पोलिटिक्स होस् चाहे धर्म होस्। अझ धर्ममा यो व्यापकता आएको छ। के का लागि त भन्दाखेरि यो हिरण्याक्ष कन्सेप्ट हो, यो भनेको हिरण्यकशिपुको कन्सेप्ट हो। यो भनेको जस्तो राजा बेनले चाहिँ ऋषि सत्तालाई अस्वीकार गरेर आफैलाई भगवान भन्दाखेरि उनीहरूलाई मारेर उनीहरूलाई उनको शरीरबाट मथेर चाहिँ पृथ्वी उत्पन्न गराएर पृथ्वीको पति बनाए ताकि प्रकृतिलाई रक्षा गर्न सकोस्। भनेपछि आज श्रापित भएको बेलामा वास्तवमा यो संसारमा पृथ्वीमा, त्यही भएर पृथ्वी भनेर भनिए।